हेलो, गुड मर्निङ सबैजनालाई। स्वागत छ फेरि पनि हाम्रो होम वर्कआउट सेसनमा। आज चाहिँ हामी चेस्ट ट्रेन गर्नेछौँ पुसअपका केही भेरिएसनहरू लगाएर। सुरु गरौँ आजको वर्कआउट सेसन वार्मअपबाट। किन जस्तै ल पुसअप, पुसअप ल या 1, 2, 3, 4, 5, 6। ल ल ल भयो। वर्कआउट गर्नुभन्दा सबैभन्दा पहिले हामी 10 मिनट जति वार्मअप गर्छौँ, जसले वर्कआउट गर्दा इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। 10 मिनट वार्मअप गरिसकेपछि अब हामी चाहिँ चेस्टको पहिलो भेरिएसन नर्मल पुसअपमा जान्छौँ, जसमा 3 सेट 12 टु 15 रिपिटेसन हान्छौँ। अप्पर बडी स्ट्रेन्थ बढाउँछ, कोर स्ट्रेन्थ बढाउँछ, हार्ट हेल्थ सुधार गर्छ, बडी ब्यालेन्स स्टेबिलिटी राम्रो हुन्छ। समी, हेलो, हाई, नाच्दियो। तिमी कहाँ आएको समी? फुवाजु घर। ल ल, के के खायो आएर? अरू के खायो?
ओरेन्ज।
ओरेन्ज खायो?
एप्पल।
एप्पल। यहाँ को हो?
यहाँ।
यहाँ।
नै बाटु। मिट्टी।
हजुर।
बाटु मम्मी। दिदी।
चेस्टको पहिलो भेरिएसन नर्मल पुसअप कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ सेकेन्ड भेरिएसन वाइड पुसअपमा जान्छौँ। 3 set 12 to 15 repetition. Chest छातीमा बढी असर गर्छ, इनर चेस्ट डेभलप गर्न मद्दत गर्छ, सोल्डर स्ट्रेन्थ बढाउँछ, ट्राइसेप कम चेस्टमा बढी काम गर्छ। हो र? ल भैया, दिनुभयो, मोटी दिदीले फोन दिनुभयो। चेस्टको सेकेन्ड भेरिएसन कम्प्लिट पछि third variation incline pushup, 3 set 12 to 15 repetition. Upper body strength बढाउँछ, नर्मल पुसअप प्रोग्रेस गर्न मद्दत गर्छ, लोवर चेस्टमा फोकस हुन्छ, प्रोपर फर्म सिक्न सजिलो हुन्छ। चेस्टको थर्ड भेरिएसन पनि कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ fourth variation decline pushup, 3 set 12 to 15 repetition. Upper चेस्टमा बढी असर गर्छ, सोल्डर स्ट्रेन्थ बढाउँछ, ट्राइसेप पनि स्ट्रङ हुन्छ, मसल डेफिनेसन राम्रो बनाउँछ, ब्यालेन्स र कन्ट्रोल। ल।
मिट्टी। यहाँ
हजुर।
म पात्र पढाउनु पिकतिर। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ। अब माथि तानो।
माथि नजाऊ, ए, बुङ्गो गरिदिन्छ नि। नाच्दियो, नाच्दियो, ल, नाच्दियो। यता नाच के? त्यहाँ जानिनँ। यता, यता। चेस्टको चार भेरिएसन कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ लास्ट एन्ड फाइनल भेरिएसनमा जान्छौँ, डायमन्ड पुसअप, जसमा 3 set 12 to 15 repetition हान्छौँ। डायमन्ड पुसअपले चेस्ट र ट्राइसेप दुइटालाई राम्रो टार्गेट गर्छ। आजको वर्कआउट यही खतम हुन्छ। Thank you guys.